चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको घटनाको निष्पक्ष छानबिन हुने प्रधानमन्त्री ओलीको भनाई। शिक्षकहरूका जायज माग सरकारले सम्बोधन गर्ने प्रतिबद्धता। रवि लामिछानेलाई प्रतिशोधपूर्ण नियतका साथ पक्राउ गरिएको रास्वपाको ठहर। उच्च अदालतको आदेश जिल्ला अदालतमा पुर्याउने प्रक्रिया समेत नगरेको जिकिर। भारतीय एम्बुलेन्सबाट ठूलो परिणाममा अवैध लागू औषधसहित 4 जना पक्राउ। एक एम्बुलेन्स सहित 54,080 गोटा ट्याब्लेट ट्रामाडोल बरामद। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको गृहनगर क्रिभी रिगको रुसी आक्रमण, 9 बालबालिका सहित 18 जनाको मृत्यु। र हङकङमा हुन 4 देशीय ट्वान्टी–ट्वेन्टी क्रिकेट प्रतियोगिताका लागि 14 सदस्यीय अन्तिम टोलीको घोषणा। नेपालले आफ्नो पहिलो खेल बुधबार कतारसँग खेल्ने। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली थाइल्यान्डको औपचारिक भ्रमण बिमस्टेक शिखर सम्मेलनमा भाग लिई स्वदेश फर्कनु भएको छ। शनिबार स्वदेश फर्कनुभएका प्रधानमन्त्री ओलीलाई त्रिभुवन विमानस्थलको अति विशिष्ट कक्षमा उप प्रधानमन्त्री प्रकाश मानसिंह, गृहमन्त्री रमेश लेखक, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे लगायतले स्वागत गरेका थिए भने नेपाली सेनाको एक टुकुडीले प्रधानमन्त्रीलाई सम्मान गारद सलामी अर्पण गरेको थियो। स्वदेश फर्किएपछि त्रिभुवन विमानस्थलमा पत्रकार सम्मेलन गर्दै प्रधानमन्त्री ओलीले आफ्नो भ्रमण सफल भएको बताउनुभयो। भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लगायतसँग महत्वपूर्ण साइड लाइन छलफल भएको उहाँले जानकारी दिनुभयो। भारतीय प्रधानमन्त्रीसँगको भेटमा नेपाल भारत सम्बन्धलाई अझ व्यापक र सुदृढ गर्दै जाने र कुनै समस्या देखिए संवाद मार्फत समाधान गर्ने समझदारी भएको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्रीको पूर्व निर्धारित कार्यक्रम तय भएकाले सगरमाथा संवादमा सहभागी नहुने जानकारी प्राप्त भएको उल्लेख गर्नुभयो। त्यसै सञ्चारकर्मीको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले चैत 15 गते तीनकुनेमा भएको घटनाको निष्पक्ष छानबिन हुने स्पष्ट पार्नुभयो। उहाँले शिक्षकहरूको जायज मागलाई सरकारले सम्बोधन गर्ने भन्दै सरकारमाथि विश्वास गरेर नै शिक्षकहरू प्रदर्शनमा आएको टिप्पणी गर्नुभयो।
किनभने सरकारमाथि विश्वास गरेर उहाँहरू यो प्रदर्शनमा आउनुभएको छ, नत्र पहिले पहिले प्रदर्शन गर्नुहुन्न थियो नि यसरी। किनभने प्रदर्शन गर्यो गर्यो कानमा बतास लाग्दैन भने किन प्रदर्शन गर्ने भन्ने हुन्थ्यो। अहिले चाहिँ आवाज उठाएपछि त्यो सरकारले सुन्छ भन्ने उहाँहरूलाई विश्वास छ, त्यसकारण आउनुभएको। हामी कुराकानी पनि गर्छौँ, सरकारले उहाँहरूका कुरा सुन्छ पनि। न उहाँहरू सरकार विरोधी हो, न सरकार उहाँहरूको विरोधी हो। यो सबै हामी एउटै हौँ। के कति गर्न सकिन्छ, के कस्तो गर्नुपर्छ भन्ने कुरा परस्परमा बसेर सरसल्लाह गरेर छलफल गरेर टुङ्गिने हो।
थाइल्यान्डका प्रधानमन्त्री पेथोङथान सिनावातको मैत्रीपूर्ण निमन्त्रणामा 21 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली यही चैत 19 गते त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। प्रधानमन्त्री ओली यही चैत 22 गते बिमस्टेक शिखर सम्मेलनमा सम्बोधन समेत गर्नुभएको थियो। विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै शिक्षकहरूले काठमाडौँमा प्रदर्शनलाई निरन्तरता दिएका छन्। सबै खाले शिक्षक र विद्यालय कर्मचारीका मुख्य मुद्दाहरू समेटेर विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग राख्दै नेपाल शिक्षक महासंघले काठमाडौँको माइतीघर बबरमहल क्षेत्रमा शनिबार पनि प्रदर्शन गरेका हुन्। काठमाडौँ केन्द्रित आन्दोलन गरेको महासंघले आफ्नो एक सूत्रीय माग पूरा नभएसम्म आन्दोलन नरोकिने जनाएको छ। सदनको हिउँदे अधिवेशनबाट पनि विद्यालय शिक्षा विधेयक अघि बढ्न नसकेपछि महासंघले अनिश्चितकालीन काठमाडौँ केन्द्रित सडक आन्दोलन सुरु गरेको हो। यसअघि भएको सहमतिका आधारमा विद्यालय शिक्षा विधेयक पारित गर्नुपर्ने महासंघको माग रहेको छ। वार्ताका लागि सरकारले महासंघलाई पत्र पठाए पनि उनीहरूले वार्तालाई अस्वीकार गर्दै आएका छन्। नेपाल भारत सम्बन्धमा लामो समयदेखि चलिरहेको संवादहीनता बैठकमा प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदी बीच भएको वान अन वान संवादसँगै चिर्ने संकेत देखिएको छ। यो संवाद एक नयाँ सुरुवातको आधार बन्न सक्ने सम्भावना राख्छ। ओलीको प्रधानमन्त्रीको दोस्रो कार्यकालको अन्त्यतिरदेखि नै भारत नेपाल सम्बन्धमा चिसोपन देखिएको थियो। पछिल्लो कार्यकालमा प्रधानमन्त्री बनेपछि पनि ओलीले भारत भ्रमणको निम्तो नपाउनु, द्विपक्षीय सक्रियता नदेखिनु र अघिल्लो कार्यकालको सीमाङ्कन विवाद जस्ता विषयले द्विपक्षीय सम्बन्ध तनावग्रस्त रहेको आंकलन भइरहन्थ्यो। यसै सन्दर्भमा बैठकमा भएको वान अन वान भेट आफैमा विशेष छ। यसरी मोदीसँग भेटवार्ता भएपछि केपी ओली हौसिएका छन्। एक रिपोर्ट। दशैं महिना लामो मौनता र संवादहीनताको पृष्ठभूमिमा बैंककमा आयोजित छैटौं बिमस्टेक शिखर सम्मेलनको अवसर पारेर भएको ओली मोदी भेटले नेपाल भारत सम्बन्धमा नयाँ मोड लिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीचको झण्डै 40 मिनेट लामो एक्ला एक्लै वार्तालाई धेरैले आइस ब्रेकका रूपमा हेरेका छन्। ओलीको प्रधानमन्त्रीको दोस्रो कार्यकालको अन्त्यतिरदेखि नै भारत नेपाल सम्बन्धमा चिसोपन देखिएको थियो। पछिल्लो कार्यकालमा प्रधानमन्त्री बनेपछि पनि ओलीले भारत भ्रमणको निम्तो नपाउनु, द्विपक्षीय सक्रियता नदेखिनु र अघिल्लो कार्यकालको सीमाङ्कन विवाद जस्ता विषयले द्विपक्षीय सम्बन्ध तनावग्रस्त रहेको आंकलन भइरहेको थियो। यसै सन्दर्भमा बैठकमा भएको वान अन वान भेट आफैमा विशेष छ, किनभने पहिले भनिए अनुसार प्रतिनिधि मण्डल स्तरीय छलफलको सट्टा दुई प्रधानमन्त्री बीचको बन्द कोठा वार्ता हुनु सम्बन्धको गतिशीलतामा फेरबदलको संकेत हो। प्रधानमन्त्री ओलीले थाइल्याण्डबाट फर्केपछि पत्रकार सम्मेलनमा आफू निकै उत्साहित देखिएको बताएका छन्। प्रधानमन्त्री ओली थाइल्याण्डबाट फर्केपछि पत्रकार सम्मेलनमा आफू निकै उत्साहित देखिए। उनले प्रधानमन्त्री मोदीसँगको कुराकानी मैत्रीपूर्ण, हार्दिक र सकारात्मक रहेको बताए। झन मोदी पनि खुसी भएको आफूले महसुस गरेको दावी गर्दै ओलीले यो भेटवार्ता नेपाल भारत सम्बन्धलाई विस्तृत, व्यापक र सुदृढ बनाउने दिशामा सकारात्मक कदम भएको बताएका छन्। यता मोदीको अभिव्यक्ति तुलनात्मक रूपमा कूटनीतिक र औपचारिक ढाँचामा सीमित देखिन्छ। उनले सामाजिक सञ्जाल एक्स वा ऊर्जा, कनेक्टिभिटी, संस्कृति, डिजिटल प्रविधि र विपद व्यवस्थापन जस्ता विषयमा छलफल भएको उल्लेख गरे। भेटमा भएका विषयहरू निकै महत्त्वपूर्ण छन्। पञ्चेश्वर बहुउद्देश्य आयोजना, पारस्परिक लगानी, दोधारा चाँदनीबाट सिंचाई, व्यापार विस्तार लगायतका मुद्दा छलफलमा आएका छन्। यिनै विषयहरूले नेपाल भारत सम्बन्धलाई आर्थिक रूपमा पनि पुनः सक्रिय बनाउन सक्ने सम्भावना संकेत गर्दछ। यसबाहेक मोदीको प्रिय मित्र सम्बोधन र ओलीको आत्मीय भेटको उल्लेखले व्यक्तिगत सम्बन्धलाई पुनर्निर्माण गर्ने कोसिस देखिएको छ। यद्यपि यो सम्बन्धको गहिराई के कति टाढा जान्छ भन्ने आउने दिनले नै देखाउनेछ। प्रधानमन्त्री ओलीले भारत भ्रमण असम्भव नभएको स्पष्ट पारेका छन्। यद्यपि नयाँ दिल्ली भ्रमणको औपचारिक निम्तो प्राप्त भयो वा भएन भन्ने विषय अस्पष्ट छ। यसैले भारत भ्रमण तत्काल हुन्छ भन्ने कुरामा अझै अन्यल कायम छ, तर बैंकक भेटले त्यसको ढोका खुला गरेको छ भन्नेमा शङ्का छैन। बैंककमा भएको ओली मोदी वार्तामा ब्रेकथ्रु भन्न सकिने अवस्था अझै नहुन सक्छ, तर यो अवश्य आइस ब्रेक हो। संवादहीनताको लम्बिएको अवस्था चिर्दै दुई शीर्ष नेताबीच आत्मीय संवाद हुनु कूटनीतिक तहमा उत्साहजनक संकेत हो। बैंकक संवादले सम्बन्ध सुधारको ढोका खोल्यो। अब यो ढोका खुल्ला राख्न नेतृत्वले निरन्तर पहल जारी राख्नुपर्ने आवश्यकता छ। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले मोदीसँगको भेट राम्रो भए पनि सगरमाथा संवादमा नआउने जानकारी पाएका थिए। उनले मोदीको यसै बेला युरोप जाने कार्यक्रम तय भइसकेको भएर नआउने जानकारी दिए, तर संवादमा भारतको राम्रै स्तरबाट प्रतिनिधित्व हुने प्रधानमन्त्रीले विश्वास गरे। राष्ट्रिय स्वतन्त्र पार्टीले जनयात्रा अभियानको शुभारम्भ गरेको छ। शनिबार चितवनबाट रास्वपाका शीर्ष नेताहरूले जनयात्रा अभियानको घण्टी बजाएर शुभारम्भ गरेका हुन्। जनयात्रा अभियानको शुभारम्भलाई पार्टी सभापति रवि लामिछानेले विशेष सम्बोधन गर्ने भनिए तापनि उनलाई शुक्रबार राति नै प्रहरीले पक्राउ गरेपछि अन्य नेताहरूले सम्बोधन गर्दै जनयात्रा शुभारम्भ गरेका थिए। त्यसक्रममा रास्वपा सभापति डाक्टर स्वर्णिम वाग्लेले राज्यले नियतवश लामिछानेमाथि अन्याय गरेको बताउनुभयो। उच्च अदालतको आदेश जिल्ला अदालतमा नपुर्याई बदला लिने उद्देश्यले सरकारले लामिछानेलाई रातारात पक्राउ गरेको उहाँले बताउनुभयो।
कञ्चनपुरका नै गृहमन्त्री हुनुहुन्छ। त्यहाँ चाहिँ निर्मला काण्ड यत्रो वर्षौंदेखि थाती राखेको छ, कुनै गतिविधि चलाएको हामी पाउँदैनौँ।
त्यसैले यो सेलेक्टिभ जस्टिस भन्छन् नि, छानी छानी विपक्षीलाई सिद्ध्याउने गरेर जसरी उहाँहरू अगाडि बढिराख्नु भएको छ। तर आज नेपाली जनता सचेत हुनुहुन्छ। हिजो रवि लामिछानेको सुत्ने कोठामा के भयो भन्ने कुरा आज 3 करोड नेपाली, त्यसमध्ये पनि 50-60 लाख नेपालीहरू जो बाहिर पनि हुनुहुन्छ, सबैले हेर्नु सक्नु भएको छ।
यसअघि लामिछानेले आफूलाई पक्राउ गरे पनि जनयात्रा अभियान नरोक्न नेताहरूलाई निर्देशन दिनुभएको थियो। जनताको कुरा सुन्ने भन्दै रास्वपाले जनयात्रा अभियान सुरु गरेको हो। सहकारीको रकम दुरुपयोग गरेको अभियोगमा राष्ट्रिय सहकारी ठगी प्रकरणमा पक्राउ परेको 6 महिनापछि पार्टी काममा फर्किएको एक साता पनि नबित्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने फेरि पक्राउ परेका छन्। बुटवलको सुप्रिम सहकारी ठगीमा उच्च अदालत तुलसीपुरले रविलाई थुनामा पठाउन शुक्रबार आदेश दिएसँगै उनी फेरि पक्राउ परेका हुन्। रवि पक्राउ परेसँगै रास्वपाको कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति डीपी अर्यालले नै पाएका छन् भने रविको अनुपस्थितिमा पनि पार्टीले चितवनमा जनयात्रा गरेको छ। रविको पक्राउपछि रास्वपाका निष्कासित संस्थापक महामन्त्री मुकुल ढकालले पनि रविलाई राजनीतिबाट विदा गरेर पार्टी निर्माणमा लाग्नुपर्ने बताएका छन्। यशोदा भण्डारीको रिपोर्ट।
वनस्थलीमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयबाट घण्टी बजाउँदै चैत 17 गते सभापतिको जिम्मेवारीमा फर्किएका रवि लामिछाने फेरि हिरासतमा पुगेका छन्। सहकारी ठगी प्रकरणमा पक्राउ परेको 6 महिनापछि पार्टी काममा फर्किएको एक साता पनि नबित्दै बुटवलको सुप्रिम सहकारी ठगीमा उच्च अदालत तुलसीपुरले रविलाई थुनामा पठाउन आदेश दिएपछि उनी फेरि पक्राउ परेका हुन्। उनी अहिले जिल्ला प्रहरी कार्यालय रूपन्देहीको हिरासतमा छन् भने सोमबार मात्रै उनलाई अदालतमा उपस्थित गराएर कारागार चलान गर्ने जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। उनी पक्राउ परेसँगै रासोपाको कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति डीपी अर्यालले नै पाएका छन्। रवि पक्राउपछि शुक्रबार राति 11 बजे पार्टीको आकस्मिक सचिवालय बैठकले अर्याललाई कार्यवाहक सभापति तोकेको हो। रविको अनुपस्थितिमा रासोपाले शनिबार पार्टीको भरतपुर चितवनमा जनयात्रा सभा गरेको छ। पक्राउ हुनुभन्दा अघि रविले भिडियो सन्देश जारी गर्दै जनयात्रा नरोक्न निर्देशन दिएका थिए।
चितवनमा जति पनि मेरा आदरणीय मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, भोलिको कार्यक्रम नरोक्नुहोला, अन्य साथीहरू आउनुहुन्छ, उहाँहरूले कुराकानी गर्नुहुनेछ, निरन्तर चलिरहन्छ। मलाई यिनीहरूले हत्या नै गरेछन् भने पनि नेपाली मतपत्रमा घन्टी चुनाव चिन्ह बसेको छ।
शनिबारको जनसभा कार्यक्रममा सभापति रविले पनि सम्बोधन गर्ने तयारी थियो, तर शुक्रबार राति नै उनलाई प्रहरीले पक्राउ गर्यो। जनसभामा बोल्दै पार्टीका नेताहरूले रवि लामिछानेको मृत्यु भए पनि आफूहरू रवि लामिछानेको जिउँदो शहीद हुन तयार रहेको बताएका छन्। उनीहरूले सरकारलाई चुनौती दिँदै अब रामायण पढेर कलम समातेर नहुने भन्दै क्रान्ति गर्ने उद्घोष गरेका छन्।
एउटा अन्याय गर्ने बहानामा फेरि अदालत पठाएर चितवनका जनतालाई रुवाएर, नेपाली आमालाई रुवाएर आज काठमाडौँमा सरकार टिकाउने नाममा मजाले हाँसेर बसिरहने ती सरकारहरूलाई म चितवनबाट तपाईहरूलाई भन्न चाहन्छु, उद्घोष गर्न चाहन्छु, अब रवि लामिछानेको आवाज, रवि लामिछाने चाहे तपाईहरूले आजीवन सजाय दिनुहोस्, रवि लामिछानेको मृत्यु होला, तर रवि लामिछानेले अहिलेसम्म सरकारमा बसेर 4 वर्ष र पार्टी सञ्चालनदेखि आजसम्म आएर 2.5 वर्षसम्म उहाँले बोल्नु भएको आवाज यो सरकारलाई फाल्नको लागि मात्रै पनि पर्याप्त छ, बाँकी त हामी गर्नेछौँ। रवि लामिछानेको एउटा जिउँदो शहीद बन्न हामी तयारी छौँ साथीहरू, चितवन तयार छ। पर्यो भने हामीले हातमा के के लिएर आउने हो त्यतिखेर देखाउला, त्यतिखेर देखाउला। अब यो सहेर बस्ने समय छैन। यिनीहरूलाई लखन्ने भनेको तपाईँ हामी अब क्रान्तिको लागि तयारी हुने हो।
रविको पक्राउसँगै रासोपाका निष्कासित संस्थापक महामन्त्री मुकुल ढकालले भने रविलाई राजनीतिबाट विदा गरेर पार्टी निर्माणमा लाग्नुपर्ने बताएका छन्। आफूले लामिछानेलाई पार्टीबाट विदा दिएर मुद्दा लड्ने फुर्सद दिउँ भन्दा नमानेको भन्दै यसले सिंगो पार्टीलाई घाटा पुर्याउने मुकुलको भनाइ छ। उनले 2081 असार 19 गतेको केन्द्रीय समितिमा आफूले राखेको प्रस्ताव स्मरण गर्दै भनेका छन्, असारमा भनेको कुरा चैत लाग्दासम्म पनि बुझ्न सकेनौ भने राजनीति के गर्छौ छोडिदिए हुन्छ।
अब पार्टी जोगाउने उपाय भनेको असारको प्रस्तावमा फर्कनु हो। रविको पार्टी होइन, राष्ट्रिय स्वतन्त्र पार्टी बनाउने निर्णय गर्नु हो। उनले त्यसो नगरे विधिको शासन र नैतिक मूल्य मान्यताको राजनीति गर्छु भन्न नमिल्ने उल्लेख गरेका छन्। मुकुलले भनेका छन्, धरोटीमा छोड्दा पटक पटक यो देशमा न्याय जिउँदो छ भनेर अदालतको सम्मान गरेका थिए। मैले त भनेकै थिएँ धेरै खुसी नहुनु, तर खुसी भएपछि कसको के लाग्छ र बधाई दिए। आइतबार रवि पार्टी जिम्मेवारीमा फर्किँदै सरकारलाई नराम्ररी झटारो हानेका थिए। उनले सरकारले टाउकोमाथि तरबार राखेको बताउँदै शनिबार चितवनको सभामा गएर सरकार कसरी बन्यो, कसको कारणले ढल्यो, हिरासतमा 84 दिन बिताउँदा के के भयो सबै खुलासा गर्ने बताएका थिए। उनले सांसद पद फुकुवा गर्न भन्दै सभामुखकोमा पनि धाएका थिए, तर चितवन पुग्नु एक दिन अगावै प्रहरीले उनलाई रूपन्देही पुर्याएको छ। रवि सहकारी प्रकरणमा हिरासतमा रहँदा रासोपा पार्टी शिथिल बनेको छ। पार्टीका नेता कार्यकर्ताहरू तितरबितरको अवस्थामा पुगेका छन्। सहकारी प्रकरणले रविको मात्र होइन, पार्टी र पार्टीका नेता कार्यकर्ताहरूको भविष्य पनि अन्यलग्रस्त बनेको छ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले राजनीतिमा प्रवेश गर्ने चर्चा सुरु भएको छ। जनताको विश्वास जितेका घिसिङलाई सरकारबाट कार्यकाल नसकिँदै हटाएपछि उनी राजनीतिमा सक्रिय हुने चर्चा चुलिएको हो। कुलमान घिसिङ आफैले पनि राष्ट्र निर्माणमा आफ्नो आवश्यकता परेको ठाउँमा योगदान दिने अभिव्यक्ति दिएका छन्, जसलाई उनी राजनीतिमा आउन सक्ने रूपमा अनुमान गरिएको छ। अमृत ढकालको रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकका रूपमा दुई कार्यकाल काम गरिसकेका कुलमान घिसिङले अब राजनैतिक यात्रा तय गर्ने संकेत गरेका छन्। दोस्रो कार्यकाल पूरा नहुँदै केपी शर्मा ओली नेतृत्वको सरकारले घिसिङलाई निकालेपछि उनले राजनीतिमा प्रवेश गर्ने गृह कार्य गरेका हुन्। कुलमान घिसिङले राष्ट्र निर्माणमा जहाँ आफ्नो आवश्यकता पर्छ त्यहाँ सधैँ योगदान दिन तयार रहेको बताएका छन्, जसले उनी राजनीतिमा आउन लागेको सहजै अनुमान गर्न सकिन्छ।
सरकारका नेतृत्वदायी जिम्मेवारीमा रहेका पदाधिकारीहरूबाटै प्राधिकरणको संस्थागत विकास उन्नतिका काम कारबाही प्रभावकारी बनाउन परिपक्व सल्लाह, मार्गदर्शन र संरक्षकत्व प्राप्त हुनुको सट्टा मेरो तेजोवध गर्न, मनोबल गिराउन ममाथि सुनियोजित आक्रमणमा उत्रिनुभयो। संस्थालाई नाफामा लगेर जनतालाई सुविधा दिनेसम्मका कार्यहरू इमान्दारीपूर्वक सम्पन्न गरेको छु। यी सबै कार्यहरू नतिजामुखी नेतृत्व र जवाबदेहितामा आधारित थिए। मेरो प्रतिबद्धता सधैँ जनताको सेवाप्रति समर्पित रहनेछ। राष्ट्र निर्माणमा जहाँ मेरो आवश्यकता पर्छ त्यहाँ योगदान दिन म सदैव तयार छु। राज्यले दिएको जिम्मेवारी इमान्दारी र निष्ठाका साथ पुरा गर्दा मलाई केही स्वार्थी समूहबाट मेरो मान प्रतिष्ठा र इज्जतमाथि आघात पुग्ने गरी विगतबाटै प्रत्यक्ष अप्रत्यक्ष चौतर्फी रूपमा प्रहारका प्रयास भएका छन्। मलाई कमजोर बनाउन आगामी दिनहरूमा समेत सोही किसिमका प्रहार हुनेमा म सतर्क र सजग रहेको पनि सार्वजनिक गर्न चाहन्छु।
सरकारले कुलमान घिसिङले काम नै गरेनन् भन्ने दावी गरेको छ, तर आम जनताले भने उनलाई उज्यालो नेपालको नायकको रूपमा हेर्ने गरेका छन्। आम मानिस कुलमान घिसिङको कुशल व्यवस्थापनकै कारण नेपालबाट लोड सेडिङ अन्त्य भएको बुझाइमा छन्। सरकारले कुलमान घिसिङलाई हटाएपछि काठमाडौँ उपत्यकासहित देशका विभिन्न ठाउँहरूमा उनको पक्षमा प्रदर्शन भइरहेको छ। सामाजिक सञ्जालदेखि सडकसम्म कुलमानका समर्थकहरूले सरकारको चर्को विरोध गरेका छन्। नागरिक समाजसहित सामाजिक व्यक्तित्वहरूले पनि कुलमान घिसिङलाई बर्खास्त गर्नु अन्याय भएको भन्दै सरकारको आलोचना गरेका छन्। कुलमानको समर्थनमा देखिएको जनसमर्थनले उनलाई राजनीतिमा आउन ऊर्जा मिलेको छ। पछिल्लो समय राजनैतिक दलप्रति रुष्ट बनेका जनताले स्वतन्त्र वा इमान्दार व्यक्तिहरूलाई रोज्न थालेका छन्। यही समयलाई घिसिङले उपयुक्त मानेका छन्। उनले आगामी 84 सालको संसदीय निर्वाचनमा उत्रने गरी गृह कार्य गरेको बुझिएको छ। तर कुलमान घिसिङ राजनीतिमा आउँदै गर्दा उनी कुन राजनीतिक दलबाट आउँछन् वा स्वतन्त्र रूपमा आउँछन् भन्ने आम मानिसको चासोको विषय बनेको छ। नेकपा माओवादी केन्द्रले कुलमानलाई लगातार समर्थन गर्दै आएको छ। माओवादीकै जोडबलमा कुलमान घिसिङ दुई पटक प्राधिकरणको नेतृत्वमा पुगेका थिए। अहिले पनि माओवादीले उनीप्रति सहानुभूति देखाउँदै आएको छ। त्यसैले कतिपयले उनी माओवादी केन्द्रबाट आगामी निर्वाचनमा प्रतिस्पर्धा गर्न सक्ने अनुमान गरेका छन्। तर अर्कोतर्फ पछिल्लो स्थानीय र संसदीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वारहरूप्रति आम मतदाताको आकर्षण देखिएको छ। विशेष गरी काठमाडौँ, धरान, धनगढी जस्ता ठूला सहरहरूमा स्वतन्त्र उम्मेद्वारहरूले ठूलो सफलता पाएका छन्। त्यसैले कतिपयले कुलमान स्वतन्त्र उम्मेद्वारको रूपमा चुनावी मैदानमा उत्रन सक्ने अनुमान पनि गरेका छन्। यसबाहेक अर्को सम्भावना भनेको उनले नयाँ पार्टी खोलेर राजनैतिक यात्रा सुरु गर्न सक्छन्। स्थापित दलहरूप्रति जनताको विश्वास घट्दै गएका बेला नयाँ राजनीतिक शक्तिहरूले जनमत बटुलिरहेका छन्। त्यसैले उनले नयाँ राजनैतिक दल खोलेर आफू जस्तै लोकप्रिय व्यक्तिहरूलाई समेट्न सक्नेछन्। त्यसका साथै कतिपयले उनी गत निर्वाचनलाई लक्षित गरेर स्थापना गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीमा समेत प्रवेश गर्न सक्ने अड्कलबाजी गरेका छन्। तर बाहिर जे जस्ता विश्लेषण भए पनि उनको राजनीतिक यात्रा कस्तो हुन्छ भन्ने स्पष्ट भइसकेको छैन। तर जनताको विश्वास, उनको लोकप्रियता र पछिल्लो अभिव्यक्तिले उनलाई राजनीतिको मूलधारमा ल्याउन सक्ने सङ्केत प्रष्ट देखिन्छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि भारतीय एम्बुलेन्सबाट ठूलो परिणाममा अवैध लागू औषध सहित 4 जना पक्राउ, एक एम्बुलेन्स सहित 84,080 गोटा ट्याब्लेट ट्रामाडोल बरामद। सुदूरपश्चिम प्रदेशको प्रदेशद्वार चिसापानीलाई पर्यटकीय राजधानी बनाउने तयारी। वैशाख 18 गते चिसापानीदेखि धुलीकोटसम्म जनप्रतिनिधिहरूको पदयात्रा। र हङकङमा हुने 4 देशीय ट्वान्टी–ट्वेन्टी क्रिकेट प्रतियोगिताका लागि 14 सदस्यीय अन्तिम टोलीको घोषणा। नेपालले आफ्नो पहिलो खेल बुधबार कतारसँग खेल्ने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। फरक राजनीतिक पृष्ठभूमि भए पनि अहिलेसम्म काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग कुनै पनि वाद विवाद नगरी चुपचाप काम गर्दै आएकी उपमेयर सुनिता डंगोल बिहिबार भने आक्रोशित रूपमा प्रस्तुत भइन्। 3.5 महिनापछि प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई कार्यालय फर्किँदा उनलाई रोक्ने मेयर बालेन शाह लाग्दा उपमेयर डंगोल भने त्यसको विरुद्धमा उभिन्। गुरागाईलाई कार्यालय छिर्न नदिन नगर प्रहरीले अवरोध सिर्जना गर्दा महानगरका कर्मचारी र नगर प्रहरीबीच झडप भयो। यो दृश्यपछि उपमेयर डंगोलले मेयर शाहलाई कोठामा बसेर निर्देशन नदिने चेतावनी दिइन्। अवरोधका बीच पनि गुरागाई कार्यालय फर्किएपछि मेयर शाह आफ्नै निर्णयमा कमजोर साबित भएका छन्। यशोदा भण्डारीको रिपोर्ट।
फरक राजनैतिक पृष्ठभूमि र पार्टीको दबाव हुँदा पनि अहिलेसम्म काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग कुनै पनि वादविवाद नगरी चुपचाप काम गर्दै आएकी उपमेयर सुनिता डंगोल बिहिबार भने आक्रोशित रूपमा प्रस्तुत भइन्। 3 वर्ष अघि स्थानीय तहको चुनाव हुँदा बालेन स्वतन्त्रबाट र सुनिता नेकपा एमालेबाट निर्वाचित भएकी थिइन्। यो बीचमा सुनिताले आफ्नै पार्टी एमाले र जनप्रतिनिधिको दबावलाई झेलिन् र कतिपय विषयमा फरक मत भए पनि प्रकट नगरी बालेनसँग हातेमालो गरिरहन्। तर बिहिबार 3.5 महिनापछि प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई कार्यालय फर्किँदा उनलाई रोक्न मेयर बालेन शाह लाग्दा उपमेयर डंगोल त्यसको विरुद्धमा उभिन्। गुरागाईलाई कार्यालय छिर्न नदिन नगर प्रहरीले अवरोध सिर्जना गरेको थियो। प्रशासकीय अधिकृतको मातहतमा चल्नुपर्ने नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे मेयर शाहको मौखिक आदेशको भरमा आफ्नै प्रमुखलाई रोक्न पुगेका थिए। नगर प्रहरीले गुरागाईलाई कार्यालय प्रवेश गर्न रोक्न खोज्दा महानगर कर्मचारी र नगर प्रहरीबीच झडप भयो। नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे प्रमुख प्रशासकीय अधिकृतका विरुद्ध लागेपछि जनप्रतिनिधिहरूले उनीमाथि प्रशासनिक कारबाहीको चेतावनी दिएका छन्। पाण्डेले भने शुक्रबार प्रशासकीय प्रमुखलाई सलाम ठोकेर बिहिबारको व्यवहार र आफ्नो बाध्यता सुनाउँदै माफी मागेका छन्। बिहिबार महानगर परिसरमा देखिएको कर्मचारी कर्मचारी बीचको लडाईँपछि उपमेयर डंगोलले महानगरमा समस्या बढ्दै जाँदा मेयर बालेन शाहलाई कोठामा बसेर निर्देशन नदिन र समाधानका लागि छलफलमा आउन आह्वान गरेकी थिइन्। आफूले कार्यालय प्रवेश गराउन नचाहेका प्रमुख प्रशासकीय अधिकृत गुरागाई अवरोधका बीच पनि कार्यालय प्रवेश गरेपछि मेयर शाह आफ्नै निर्णयमा कमजोर साबित भएका छन्।
कार्यकारी अधिकृतले आदेश र निर्देश गर्नुपर्ने एसपी उहाँको बाटो छेक्न जान्छ अनि कानुन त्यसलाई लाग्दैन।
त्यो त्यहाँको जुन अहिले नगर प्रहरीको प्रमुख छन्, त्यो बालेनको घरबाट नियुक्ति गरेको मान्छे त होइन, अथवा महानगरले नियुक्त गरेको, महानगरको कानुन बमोजिम नियुक्त भएको मान्छेले बालेनजीको आदेश मान्ने हो कि महानगरपालिकाको कानुनलाई मान्ने हो भन्दाखेरि यस्तो तहमा उतारेका छन्। उहाँ पर्दाभित्र अर्कै मान्छे हुनुहुन्छ, उहाँको व्यक्तित्व बालेनजीको व्यक्तित्व फरक छ र बालेनका करतुतहरू खोल्दैछन् र राम्ररी खोल्यो भने बालेनले चाहिँ सडकमा हिँड्ने या राजनीति गर्ने ठाउँको अन्त्य हुन्छ भन्ने लाग्छ मलाई। उहाँले कसैलाई आरोप लगाइदिनु भयो, सक्यो, प्रमाणित गर्नु पर्दैन, तथ्य दिनु पर्दैन, विधि पुरा गर्नु पर्दैन। त्यसैले उहाँ सच्चिन आवश्यक छ।
मेयर शाह आफ्नै निर्णयमा कमजोर साबित भएको सम्भवतः यो पहिलो पटक हो। शाहले प्रमुख प्रशासकीय अधिकृत गुरागाईले काठमाडौँको पुरानो बस पार्कमा बन्दै गरेको भ्यू टावरको नक्सा पास प्रक्रियामा भ्रष्टाचार गरेको आरोप लगाएका थिए। गुरागाईमाथि छानबिन गर्न छानबिन समिति पनि बनेको थियो। छानबिनमा प्रभावित हुने भन्दै बालेनले गुरागाईलाई पुस 8 गतेबाटै बिदामा बस्न निर्देशन दिएका थिए। पछि छानबिन समिति नै खारेज भयो। मेयर बालेनले नयाँ प्रमुख प्रशासकीय अधिकृत पठाउन मन्त्रालयलाई पत्र काटेको एक महिनापछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले उनै गुरागाईलाई प्रमुख प्रशासकीय अधिकृतका रूपमा पठाएपछि बालेनलाई ठूलै धक्का लाग्यो। यो घटनाले बालेनप्रति बढ्दै गएको कर्मचारी र वडाध्यक्षहरूको असन्तुष्टि छरपष्ट भएको छ भने बालेन आफ्नै निर्णयका कारण महानगरमा एक्लिँदै जाने अवस्था निम्तिएको छ।
प्रहरीले भारतीय एम्बुलेन्सबाट ठूलो परिमाणमा अवैध लागू औषध बरामद गरेको छ। चैत 23 गते शनिबार बिहान 11:55 समयमा ललितपुरको बागमती गाउँपालिका 3 छपेलीमा रहेको चेकपोस्टमा चेकजाँच गर्ने क्रममा वीरगञ्जबाट काठमाडौँतर्फ आइरहेको भारतीय एम्बुलेन्सबाट ठूलो परिमाणमा अवैध लागू औषध बरामद भएको जिल्ला प्रहरी परिसर ललितपुरले जनाएको छ। मकवानपुरबाट कान्ति लोकपथ हुँदै काठमाडौँ आउँदै गरेको BR 05 प 0421 नम्बरको एम्बुलेन्समा लागू औषध बरामद गरिएको जिल्ला प्रहरी परिसर ललितपुरका सूचना अधिकारी एवं प्रहरी उपरीक्षक नरहरि रेग्मीले जानकारी दिनुभयो। एम्बुलेन्समा 54,080 गोटा ट्याब्लेट ट्रामाडोल बरामद गरिएको छ। लागू औषध कारोबारमा संलग्न 4 जनालाई पक्राउ गरिएको रेग्मीले जानकारी दिनुभयो।
ठुलो मात्रामा ट्रमाडोल नियन्त्रणमा लिन सफल भएको छ। साथै त्यसमा संलग्न व्यक्तिहरू यही पूर्वी चम्पारण मोतिहारी बस्ने वर्ष 20 को समीर आलम, त्यही मोतिहारी जिल्ला रामबजार वार्ड नम्बर 33 घर भएको वर्ष 33 को मुन्ना अन्सारी लगायत व्यक्तिहरू समेत हामीले नियन्त्रणमा लिन सफल भएका छौँ।
पक्राउ पर्नेमा सबै भारतीय नागरिक रहेका छन्। भारतीय नम्बरको एम्बुलेन्समा एक बालक र एक बालिका समेत रहेका थिए। बिरामीलाई उपयोग गरेर लागु औषध ओसार पोसार भएको देखिएको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेशको प्रवेशद्वार चिसापानीलाई पर्यटकीय राजधानी बनाउने तयारी गरिएको छ। पहाड र तराई जोडिएको चिसापानी क्षेत्रलाई सुदूरपश्चिम प्रदेशको पर्यटकीय राजधानी बनाउन निजी क्षेत्र र सरकारी क्षेत्रले दबाव सुरु गरेका हुन्। यही दबाव स्वरूप आगामी वैशाख 18 गते चिसापानीदेखि धुलीकोटसम्म सुदूरपश्चिमका निर्वाचित सबै जनप्रतिनिधि सहभागी पदयात्रा प्रतियोगिता आयोजना हुन लागेको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्दै गएको कैलालीको चिसापानीलाई सुदूरपश्चिमको पर्यटन राजधानी बनाउनु पर्ने स्थानीय तह र निजी क्षेत्रले दबाव सुरु गरेका छन्।
का प्रमुख वडा अध्यक्ष, कार्यपालिका सदस्य र सुदूरपश्चिम प्रदेश सिङ्गो सरकार माननीय ज्यूहरूलाई हामी चैत्र 18 गते एउटा चाहिँ ऐतिहासिक पदयात्रा प्रतियोगिताको आयोजना गर्दैछौँ। त्यो भनेको कर्णाली चिसापानी, सुदूरको प्रवेशद्वार कर्णाली चिसापानीदेखि ऐतिहासिक धुलीकोट दरबार, वास्तवमा त्यो ऐतिहासिक दरबार आजसम्म गुमनाम भएको छ। त्यसलाई बजारीकरण गर्नुपर्छ, त्यसको व्यापक रूपमा, त्यसको वर्ल्ड वाइड रूपमा त्यसको सन्देश दिनुपर्छ भनेर हामी एउटा अभियान सुरु गरेका थियौँ र त्यसको हामी असोज 18 गते हामी त्यसको चाहिँ विधिवत रूपमा त्यसको उद्घाटन गर्नेछौँ।
पदयात्रामा प्रथम हुने पुरुषतर्फ 1 लाख, महिलातर्फ पनि 1 लाख पुरस्कार रहेको छ। यस्तै दोस्रोलाई 50-50 हजार र तेस्रोलाई 25-25 हजार पुरस्कार राखिएको छ। प्रतियोगिताको लोगो लम्की चुहा नगरपालिकाका नगर प्रमुख सुशीला शाहीले सार्वजनिक गरेकी छन्। लोगो सार्वजनिक गर्दै शाहीले यस क्षेत्रको पर्यटन विकासका लागि सबैले एकजुट हुनुपर्ने बताइन्। चिसापानीमा पर्यटन प्रवर्धनका लागि स्थानीय तहले थुप्रै योजना सहित डिपिआर बनाए पनि वन र बर्दिया राष्ट्रिय निकुञ्जले धेरै क्षेत्रमा अवरोध गरेको उनले बताएकी छिन्। प्रमुख शाहीले पदयात्रामा सहभागी हुन सबैलाई अपील गरेकी छन्।
पर्यटकहरू लगभग लगभग 400-500 जना भित्रिएको अवस्था छ। केही त्यस्ता कारणहरू छन्। लम्कीचुवा नगरपालिका हामीले सुदूरपश्चिमको प्रवेशद्वार भएका कारण अझ यसलाई धेरै विकास गर्नुपर्छ भनेर हामीले पुलको पनि डिपिआर गऱ्यौँ। त्यहाँभन्दा पछाडि हामीलाई जाइका कम्पनीले र यो इन्टरनेसनल रूपमा त्यो अनुमति हामीले पाएनौँ। सडक विभागको यो पुललाई डिपिआर गरेर पूर्ण रूपले बजेट समेत छुट्याएर हामी लम्कीचुवा नगरपालिकाले राख्यौँ। ल ठिक छ, केही कानुनी कुराले रोके पनि यो अहिले लम्कीचुवा नगरपालिका, नेपाल पर्यटन बोर्ड अनि नवल सिंह रावल फाउन्डेसन मिलेर ल केही त गरौँ न भनेर एउटा खालको सोच आइसकेपछि नयाँ खालको कन्सेप्ट बसेर छलफल गर्दा राम्रो लाग्यो। किनभने सम्पूर्ण जनप्रतिनिधि, माथि मन्त्रीज्यूहरू, सङ्घ प्रदेश सुदूरपश्चिमको अनि सबै यहाँका पत्रकार मित्रहरू अनि सम्पूर्ण व्यक्तिहरूले एक खालको यो राजकाडामा जाने पैदल मार्ग एउटा नेपालमै मलाई लाग्छ पहिलोचोटि यो यस्तो अभ्यास भएका कारण हामीले गर्नुपर्छ भनेर हिम्मत राखेर अगाडि बढेका छौँ।
चिसापानीमा पर्यटन प्रवर्धनकै लागि बालुवामा भलिबल प्रतियोगिता, मोटर बोट सञ्चालन लगायतका गतिविधि भएका थिए। आफ्नो क्षेत्र पर्ने भन्दै बर्दिया राष्ट्रिय निकुञ्जले मोटर बोट सञ्चालनमा रोक लगाएको छ, जसका कारण पर्यटन प्रवर्धनमा समस्या भएको छ। विभिन्न समस्यासँगै चिसापानी राजकाँडा केबल कारको शिलान्यास भइसकेका कारण अब चिसापानी क्षेत्र पर्यटनको हब बन्ने अपेक्षा लिइएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
नेपालीहरूमा घुमफिर गर्ने संस्कृतिको विकास हुँदै जाँदा आज भोलि धेरै चाडपर्वहरू मात्र होइन, नयाँ वर्ष पनि धार्मिक पर्यटनसँग जोडिन थालेका छन्। चाडपर्वमा घुमफिर गर्दा नदेखेको ठाउँ पनि देखिने र नयाँ र नौला अनुभूति पनि गर्न पाउने भएका कारण पनि नयाँ वर्ष सुरु हुन लाग्दा पोखरा, पर्वत, म्याग्दी र मुस्ताङका पर्यटकीय तथा तीर्थस्थल क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकहरूको भिड लाग्ने गरेको छ। मुस्ताङको मुक्तिनाथ धार्मिक क्षेत्रबाट तुलसीराम सुवेदीको रिपोर्ट। नयाँ वर्ष मनाउनका लागि देशका विभिन्न ठाउँबाट आन्तरिक पर्यटक पोखरा, तातोपानी र मुस्ताङको मुक्तिनाथ, जोमसोम, कागबेनी लगायतका ठाउँहरूमा जाने गरेका छन्। आन्तरिक तथा बाह्य धार्मिक पर्यटकहरूका लागि मुस्ताङमा रहेको मुक्तिनाथ महत्वपूर्ण तीर्थस्थल हो। मुक्तिनाथ समुद्रको सतहदेखि 3710 मिटरको उचाइमा गोरगंगा हिमालको फेदीमा रहेको छ। मुक्तिनाथ 51 शक्तिपीठ मध्ये एक पीठको रूपमा रहेको हुँदा यस स्थानमा आएर स्नान, पूजापाठ र दर्शन गर्नाले मोक्ष प्राप्त हुने जनविश्वास रहेको छ। यसैका कारण पनि धर्मावलम्बीहरू यस स्थानको अवलोकन तथा दर्शनका लागि आफूहरू आउने गरेको बताउँछन्।
हैदराबाद से।
हैदराबाद से।
ये पहले बार आया या
पहले बार है।
कैसे लग रहा है मुक्ति क्षेत्र?
बहुत अच्छा है, बहुत बढ़िया,
बहुत बढ़िया लग रहा है। अब उधर जाके क्या बोलेंगे आप?
बहुत बढ़िया। जीवन में एक बार सभी लोग ये देखने का है, वही बात बोल रहे हैं।
आना,
भगवान को दर्शन करा के आशीष लेके जाना।
हाँ जी, जाना।
एकदम रमाइलो छ।
पहिला भएको भन्दा धेरै व्यवस्थित होइन, व्यवस्थितै छ। पहिला आएको भन्दा चाहिँ बाटो पनि राम्रो भयो। पहिला त तिनवटा गाडी फेरेर आएको थियो, व्यवस्थित भयो।
अहिले व्यवस्थित पनि छ है। हस्, इटहरीबाट पहिलोचोटि?
इटारीबाट। इटारीबाट। इटारी 14।
14, इटारी 14।
अनि पहिलोचोटि आउँदै हुनुहुन्छ?
पहिले
फर्स्ट आएको?
त्यसैगरी तेस्रो मुलुकका विदेशी पर्यटकले आफूहरू पहिलो पटक मुस्ताङ आएको बताउँदै मुक्तिनाथ क्षेत्र निकै सुन्दर र मनमोहक रहेको बताए।
नमस्ते जी, नमस्ते। Where are from?
Norway. First time in Mustang.
First time in Mustang.
Beautiful.
Muktinath मन्दिरमा भगवान विष्णु लगायत देवी लक्ष्मी र गरुड भगवानको मूर्ति राखिएको छ। सबै मूर्ति सुनले बनेका छन्। मुक्तिनाथमा 108 धाराहरू रहेका छन्। ती धाराहरूमा तीर्थाटनका पर्यटकहरूले स्नान गर्ने गर्दछन्। सबै धाराहरूमा साँडेको मुख आकृति रहेको छ। संसारमा मुक्तिनाथ मात्र यस्तो ठाउँ हो जहाँ पञ्चतत्व मानिन्छ। चार धाम मध्ये एक धामका रूपमा मुक्तिनाथलाई मानिने भएको र आफ्नै आँगनको तीर्थलाई पहिलो गन्तव्य बनाउनु पर्छ भन्ने लागेर आफू अमेरिकादेखि मुक्तिनाथको दर्शनकै लागि आएको हरि सुवेदी बताउँछन्।
धाम भनेको हिन्दू धर्महरूको चाहिँ एकदम पवित्र स्थल मानिन्छ। चार धाम मध्येको एक धाम हो। यसमा चाहिँ हामीले आज बिहान कागबेनीमा श्राद्ध गरेर यो भगवानको दर्शन गर्न आएका छौँ। 108 धारामा हामीले स्नान गरेर अब पापकुण्ड र पुण्यकुण्ड यसलाई पनि देखाउनुपर्छ।
मुक्तिनाथ जिल्लाको दामोदर कुण्डबाट सुरु भएको नदी काली गण्डकी हो, जुन नदीमा मुक्तिनाथको धाराको पानी कागबेनीमा मिसिन्छ। कतिपय नदी तिब्बतबाट सुरु भई नेपालको भूगोल हुँदै भारतको गंगामा मिसिन्छ भने काली गण्डकी नेपालबाट सुरु भई देवघाटमा पुगी त्रिशुली नदीमा विलय भएपछि नारायणी नाममा त्रिवेणी भैँसालोटन हुँदै सीमा पार भएपछि भारतमा गंगा नामले परिचित भई गंगा सागरमा गएर मिसिन्छ। मुक्तिनाथमा जाँदा कागबेनीमा तीर्थाटन पर्यटकहरूले दिवंगत पितृलाई पिण्ड एवं तर्पण दान गर्दछन्। मुक्तिनाथ बराह पुराण र हिमवत्खण्ड पुराणले समेत महिमा गान गरेको क्षेत्र हिन्दू र बौद्ध दुवै धर्मावलम्बीहरूको आस्थाको केन्द्रबिन्दु हो। मुक्तिनाथ मन्दिरको स्थापना मध्यकाल ताका जुम्लाका राजाले निर्माण गरेको मानिन्छ, तर अहिलेको मन्दिर भने विक्रम सम्वत 1871 सालमा शाह राजाहरूले निर्माण गरेका हुन्। मुक्तिनाथको मन्दिरमा ब्राह्मणले पूजा आजा गर्ने र बौद्ध झुमाहरूले प्रसाद वितरण गर्ने प्रचलन छ। बौद्ध मार्गीहरूले मुक्तिनाथको ज्वालालाई अवलोकितेश्वरको स्वरूप मान्दछन्। काली गण्डकीको शिर र हिन्दूको आस्थाको केन्द्र मुक्तिनाथ भएको कारणले प्रत्येक वर्ष जनै पूर्णिमाको समयमा हजारौंको संख्यामा धर्मावलम्बीहरूले मुक्तिनाथको दर्शन गर्ने गर्दछन्। सगरमाथा टेलिभिजनका लागि हिमाल पारीको जिल्ला मुस्ताङको मुक्तिनाथ धार्मिक क्षेत्रबाट तुलसीराम सुवेदीको रिपोर्ट। देशकै प्रमुख शक्तिपीठ मध्ये वीरगञ्जको गहवामाईको दोस्रो डोली यात्रा निकालिएको छ। चैते दशैंको अवसरमा विधिवत रूपमा पूजा आजा गरी गहवामाई मन्दिरबाट निकालिएको डोली यात्रा नगरका विभिन्न भागको परिक्रमा गर्दै पुनः गहवामाई मन्दिर प्राङ्गण पुगेर समापन भएको हो। डोली यात्रामा वीरगञ्ज सहित बारा पर्साका हजारौं भक्तजनको सहभागिता थियो। शक्ति स्वरूप भगवतीको आराधना गरी मनाइएको छ। चैत शुक्ल पक्षलाई वासन्ती नवरात्रा पनि भनिन्छ। शारदीय नवरात्रामा जस्तै 9 दिनसम्म देवीको उपासना गर्ने परम्परा छ। वर्षमा 4वटा नवरात्रा हुने भए पनि शारदीय र वासन्ती नवरात्राको महत्व रहेको धर्मशास्त्री बताउँछन्। चैते दशैंका फुलपाती जस्तै डोली भित्र्याइन्छ, त्यस्तै देवी दुर्गालाई पनि डोलीमा राखेर भित्र्याउने गरिएको छ।
त्यसैमा चाहिँ हाम्रो पनि खासै गहवामाईको मुख्य चाहिँ उद्देश्य एउटै हो। त्यहीमा चाहिँ एउटा जात्रा हाम्रो पनि यहाँ विशेष गर्नु पर्यो भन्ने उद्देश्य राखेर चाहिँ हाम्रो समितिले पनि गहवामाईको रथयात्रा डोली यात्रा निकाल्ने चाहिँ निर्णय गरेर विगत वर्षदेखि आज यो दोस्रो वर्ष सुरु गरिएको छ।
चैते दशैं मध्ये भनिने यस पर्वमा दुर्गा भवानीको विशेष उपासना गरिन्छ। आश्विन शुक्ल पक्षमा पर्ने दशैं अर्थात् बडा दशैं जति भव्य रूपमा नमनाइए पनि चैते दशैंमा देशभरका शक्तिपीठमा भक्तजनको भिड लाग्ने गर्दछ। सेतो मच्छिन्द्रनाथको रथ जात्रा शनिबारबाट सुरु भएको छ। हरेक वर्ष चैत शुक्ल अष्टमीको दिन रथयात्रा सुरु गर्ने गरिन्छ। जात्राको पहिलो दिन काठमाडौँको जमल स्थित तीनधारा पाठशाला क्षेत्रमा राखिएको रथलाई तानेर असन पुर्याइन्छ। दोस्रो दिन असनदेखि हनुमान ढोकासम्म रथ तानेर लगिन्छ। तेस्रो दिन हनुमान ढोकाबाट लगनखेलसम्म पुर्याइन्छ। मच्छिन्द्रनाथको रथ लगन पुगेपछि यसको स्वागत गरी भोज खाने चलन रहेको व्यवस्थापन समितिले जनाएको छ। यसै जात्राको चौथो दिन रथलाई लगन आमा रुखको परिक्रमा गराइन्छ। मच्छिन्द्रनाथको राष्ट्रपतिले पनि दर्शन गर्ने प्रचलन रहेको छ। मल्लकालीन राजा यक्ष मल्लको पालाबाट यो जात्रा सुरु भएको मानिन्छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको गृहनगर क्रिभी रिगमा रुसी आक्रमण, 8 बालबालिका सहित 18 जनाको मृत्यु। र हङकङमा हुने 4 देशीय ट्वान्टी–ट्वेन्टी क्रिकेट प्रतियोगिताका लागि 14 सदस्यीय अन्तिम टोलीको घोषणा। नेपालले आफ्नो पहिलो खेल बुधबार कतारसँग खेल्ने। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको।
अर्थ समाचारको साथमा।
Dish Home.
खुसीको कनेक्सन।
यस साता नेप्से परिसूचक 40.09 अङ्कले बढेर 2703.39 बिन्दुमा पुगेको छ। गत साता 2663.30 बिन्दुमा बन्द भएको नेप्से यो साता 40.09 अङ्कले बढेर 2703.39 बिन्दु पुगेको हो। 4 दिन कारोबार खुलेको यस साता एक दिन घटेको नेप्से परिसूचक 3 कारोबार दिन भने बढेको थियो। साताको पहिलो दिन आइतबार नेप्से 32.14 अङ्कले बढ्यो। साताको दोस्रो कारोबार दिन बजार बन्द भएको थियो। मंगलबार 15.57 अङ्कले घट्यो। बुधबार 52.31 अङ्कले बढ्यो र अन्तिम कारोबार दिन बिहिबार 2.81 अङ्कले बढेको थियो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपालले हङकङमा हुने 4 देशीय ट्वान्टी–ट्वेन्टी क्रिकेट प्रतियोगिताका लागि शनिबार रोहित पौडेलको कप्तानीमा 14 सदस्यीय अन्तिम टोलीको घोषणा गरेको छ। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता सकिए लगतै नेपाली टोलीको बन्द प्रशिक्षण भैरहवामा भइरहेको छ र त्यही आधारमा राष्ट्रिय टोलीको छनौट गरिएको छ। छनौट भएका अन्य खेलाडीमा आसिफ शेख, कुशल भुर्तेल, लोकेश बम, बशीर अहमद, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, गुलशन झा, सोमपाल कामी, करण केसी, ललित राजवंशी, साहब आलम र रिजन ढकाल रहेका छन्। बशीरले 2 र नन्दनले 3 वर्षपछि राष्ट्रिय टोलीमा पुनरागमन गरेका हुन्। बन्द प्रशिक्षणमा रहेका किरण ठगुन्ना, अर्जुन घरती, रूपेश सिंह, सन्दीप जोरा, विवेक यादव र दिपेन्द्र यादवले अन्तिम टोलीमा मौका पाएनन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको घटनाको निष्पक्ष छानबिन हुने प्रधानमन्त्री ओलीको भनाई, शिक्षकहरूका जायज माग सरकारले सम्बोधन गर्ने प्रतिबद्धता। रवि लामिछानेलाई प्रतिशोधपूर्ण नियतका साथ पक्राउ गरिएको रास्वपाको ठहर, उच्च अदालतको आदेश जिल्ला अदालतमा पुर्याउने प्रक्रिया समेत पूरा नगरेको जिकिर। भारतीय एम्बुलेन्सबाट ठूलो परिमाणमा अवैध लागू औषध सहित 4 जना पक्राउ, एक एम्बुलेन्स सहित 54,080 गोटा ट्याब्लेट ट्रामाडोल बरामद। युक्रेनी राष्ट्रपति भोलोदिमर जेलेन्स्कीको गृहनगर क्रिभी रिगमा रुसी आक्रमण, 9 बालबालिका सहित 18 जनाको मृत्यु। र हङकङमा हुने 4 देशीय ट्वान्टी–ट्वेन्टी क्रिकेट प्रतियोगिताका लागि 14 सदस्यीय अन्तिम टोलीको घोषणा, नेपालले आफ्नो पहिलो खेल बुधबार कतारसँग खेल्ने। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।